हजुरहरूलाई स्वागत छ चाहना राणा मगर युट्युब च्यानलमा। आजको श्रृङ्खलामा चाहिँ हाम्रो नाच घरमा प्रोग्राम रहेको छ। सँगै आज फ्राइडे रहेको छ, त्यही भएर फ्राइडे हरेक शुक्रबार हाम्रो के हुने गइरहेको छ मगर हाउसमा कल्चरल इभेन्ट। हिजो चाहिँ मेरो सुटिङ थियो, सो हजुरले मेरो साउन्डमा एकदम डिफ्रेन्स पनि पाउन सक्नुहुन्छ, किन भन्दाखेरि एकदमै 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 रस डे भइरहेछ मेरो चाहिँ। किन भन्दाखेरि चाहिँ मेरो रेगुलर प्रोग्राम सुटिङहरू परिरहेको छ होइन। एन्ड सो हिजो मेरो सुटिङ कति बजी सक्यो भनेर चाहिँ हजुरहरूले पहिलाको भ्लग हेर्नु भएको छ भने त्यहाँ थाहा पाउन सक्नुहुन्छ। र म चाहिँ पुरै मेकअप गरेर पनि रेडी भइसकेको छु, त्यसैले अब हामी जान्छौँ। चाहिँ म निस्किन्छु अनि निस्केर अब म बिस्तारै जान्छु। एक त सन्चो पनि छैन, अनि त्यो माथि कस्तो छ भने एकदमै गर्मी पनि छैन। अनि त्यसपछि अब म अगाडि अब नाच घर जान्छु। अनि नाच घर गएर त्यहाँ अब सरलाई, दिदीलाई, शेखरलाई भेट्छु। अनि हाम्रो हल्का प्र्याक्टिस पनि हुन्छ होला I guess. अनि त्यसपछि प्रोग्राममा धमाकादार पर्फर्मेन्स दिएर अनि त्यसपछि फेरि मगर हाउसतिर लाग्छु म। के अरे म चाहिँ नाच घर आइपुगेँ। अनि हजुरहरूले अलिकति भए पनि नाच घर क्लिपहरू हेर्नुभयो होला, किनकि आज चाहिँ सायद यो मन्थको लास्ट हो जस्तो लागेको छ। सो हेलो, म चाहिँ यहाँ आइपुगिसकेँ, हजुरहरूलाई थाहा नै छ। र सँगै मैले ड्रेस पनि लगाइसकेँ। मैले चाहिँ घरदेखि नै मेकअप गरेर आएको थिएँ नि त, अब गर्मी थियो अनि बाटोमा धुलो अनि के भएको छ, पसिना पसिना, हल्का टचअप गर्छु म। अनि त्यसपछि म मेरो कपाल बनाउनुतिर लाग्छु। गर्मी। माथि चाहिँ हाम्रै सङको प्र्याक्टिस भइरहेको रहेछ, म्युजिसियनहरू टिमले प्र्याक्टिस गरिराख्नु भएको रहेछ। अनि मसँग त्यतिसम्म एनर्जी नै छैन कि अहिले त्यस्तो एनर्जेटिक पारेर डान्स गर्नलाई। अनि मेरो अहिले यस्तो खालको कन्डिसन भइरहेको छ कि धेरै काम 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 भएर होला होइन, त्यो आफूलाई पर्सनल्ली एउटा हुन्छ नि, आफूलाई राम्रो खालको त्यो टाइम दिउँ भन्दा त्यो पाइरहेको छैन क्या। अनि त्यो कारणले गर्दा पनि दिमाग बोधो भइरहेछ। अनि एकदमै हुन्छ नि, एउटा सामान यता राखेको छ भने कता राखेर बिर्सिएर आउँछ। हेलो, ओ शेखर सर आउनुभयो। ल हो के? ए नमस्ते, म घरदेखि गरेर आएको नि आई मेकअप त।
छिटो रेडी हुनु त, हामी 4 जना मेकअप गरौँ के।
दिदीहरू पनि आइपुग्नु भयो। अब चाहिँ म रेडी हुन्छु, हेयर बनाउँछु।
के अरे? कस्तो कालो आएको म है?
डेली भ्लग बनाइदिनु भयो।
काले भयो छ त मान्छे।
ए छिटो ड्रेस गरेर।
दिदी, आई मेकअप कस्तो भएको? अलिक सिम्पल गरेको है।
धेरै राम्रो।
मलाई दिदीले मेकअप गर्न सिकाउनु भएको, तर यहाँ लाइट नपुगेर कस्तो ब्लर ब्लर आइरहेको क्या।
राम्रो देखिन्छ।
म त फुर्का ल्याउने बिर्सेर ल्याउनु भएर हजुर
हो, मैले ल्याएको छु नल।
एकछिन कस्तो रिस उठ्यो मैले।
यो भिडियो गर्दा चाहिँ लगाउनु दिँदैन।
ए अँ, त्यो कन्सियसै नभए दिदी, म त हिजो पिरियड भएको थिएँ, राति कति 1:30 बजी सुटिङ सकेको थिएँ, घर पुग्दा टाइम त यहाँ मसल प्यारालाइज, रुन खोज्छु रुन सकेन, ज्वरो आएको त्यस्तै दिदी,
सिकाउँछ
आँसु नआएको।
ढाडमा दुखेर कस्तो भएको मलाई त। अनि बिहान फोन गरेँ प्रोग्राम छ भन्छ, अब के भन्नु, रिस उठ्यो।
भनेपछि हे पिपल डाँडा छैन नि बर, छैन नि बर।
अब चामल खबर गर्नु पर्दैन हाम्रो सञ्जना कस्तो भइरह भनेर कराएको मैले अनि शेखरलाई। चोलो नापिहाल्नु दिदी, फेरि अलिक चेन्ज भयो, एक्सचेन्ज भयो कि त्यो घरमा
हे पिपल डाँडा, पिपल डाँडा छैन नि बर, बर अगाडि छैन नि बर, जाने भए, जाने भए।
पछाडि प्र्याक्टिस भएर कस्तो गाह्रो भयो कि मलाई त भित्रैदेखि के।
मेरो चाहिँ हेयर पनि भयो र सँगै हेयरमा लाउनु पर्ने इन्टायर अर्नामेन्ट्स पनि लगाइसकेँ। यति मात्रै हो सिल्वरली कानमा मात्र। अब म ड्रेस कम्प्लिटली लगाउँछु, अनि त्यसपछि मेरो लुक्स देखाउँछु। Getting tired and even at the same time lazy. पुगेको छु म। यहाँ चाहिँ सबैजना रेडी भइराख्नु भएको छ, म त्यत्तिकै यसरी बसिरहेको छु। माथि चाहिँ प्रोग्राम सुरु भइसकेको छ हाम्रो। अब म पनि उठ्छु फटाफट, म मेरो कम्प्लिट इन्टायर अर्नामेन्ट्स सँगै र ड्रेस कम्प्लिट गर्छु। अब चाहिँ उठेर म चाहिँ पुरै लुगा लगाएर रेडी भइसकेँ। अनि यहाँनिर चाहिँ शेखरले खुब भिडियो बनाउने नि, अनि त्यही भएर अब यहाँनिर उनीहरूको भिडियो खिच्ने लगाइरहेको छु। आजको म भिडियोग्राफर पनि हो मेरो। किन
अनि
Practice going on for making a reel. भोक लागेर मर्न आँटिसक्यो, त्यो माथि एनर्जी पनि छैन, एनर्जी पनि लो भइसक्यो, गाह्रो भइसक्यो।
ल
यो मगरको कुन कति के को ड्रेस अरे?
18 मगरा।
18 मगर त। यो चाहिँ हाम्रो मगर कल्चरको ड्रेस सँगै music, as you guys can hear. सफा भयो। अहिले यति के भन्छ अरे, रिल्स बनाउँदा यस्तो हालत छ, नाच के हुन्छ, नाच दिदी त दिदी मेरो कुरा त चल्दा पनि चल्दैन। मेरो स्वरै चेन्ज हुन्छ थाहा नि, बिरामी हुन लाग्यो बेसी। अब हामी कहाँ जान्छ? म चाहिँ मजासँग तर म चाहिँ भन्दिनँ हो, म चाहिँ खाजा खाएँ होइन। अब चाहिँ हामी भित्र गएर हेर्छौँ हाम्रो प्रोग्राम कति कहाँसम्म पुगेको छ। अनि त्यसपछि हामी लिस्ट पनि हेर्छौँ, हामीलाई अहिलेसम्म थाहा छैन कि कति नम्बरमा छ हाम्रो डान्स भनेर चाहिँ। हामी हाम्रो नम्बरको डान्स हेर्छौँ र त्यो अनुसार रेडी हुन्छ है।
ओहो, के हो यस्तो? त्यसपछि
लगाइदेऊ माया यसैले डर मान्नु पर्दैन।
हो।
हेर, मैले यहाँ यसो गरेको बेलामा खिचेको रहेछु।
दिदी, एउटा क्वेसन मात्रै।
क्वेसन नगर्नु, मलाई आन्सर दिनै आउँदैन हौ। क्वेसन सोध्न लाग्छ भने।
के अरे? How are you from?
I'm fine, thank you. त्यही होइन।
स्मृति दिदी, how are you from? Wow.
Dharan रे, म त I'm fine, thank you हो। How भनेपछि त अनि।
I am from thank you.
I'm from कहाँ?
I am from thank you.
I'm from thank you.
कम्मर कसिलो सुन्दर किनानीको मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो।
भिडियो एडिट यति एडिट गरेर अल्छिमा हाल्नु हुन्छ नानी।
हजुर।
अहिले एडिट गरेर पछि हाल्नुहुन्छ सँगमा।
ल, अब चाहिँ हाम्रो पर्फर्मेन्स आउन लाग्यो भन्ने खबर पाएर चाहिँ हामी माथितिर आएका छौँ र अहिले चाहिँ यहाँनिर मगरहरूको नाच देखाइराख्नु भएको जस्तो लागेको छ होइन? हो, ठ्याक्कै हिँड्नु भएछ। योलाई के भन्छ अरे भन्नु?
पैसारू नाच।
18 मगरातको नाच हो यो र म 18 मगरातको board member.
All the best, all the best, all the best, all the best दिदी। अब चाहिँ तामाङ सेलो अनि तामाङ सेलो पछि चाहिँ हाम्रो पर्फर्मेन्स रहेको छ। के गरे के? ए।
आमा, मेरो निधार हेर्नु त, निधार हुन्छ, पर्फर्मेन्स सकेर आयो। अब चाहिँ यहाँदेखि म फटाफट लुगा चेन्ज गरेर मगर हाउस जान्छु, किनकि म मगर हाउस पुग्न नै एकदमै लेट भइसकेको छु। मैले चाहिँ लुगा सुगा फेरेर भ्याएँ गाइस, मेरो निधार चाहिँ लास्टै भएछ। अब म यहाँबाट फाडिहाल्छु मगर हाउसतिर होइन। त्यहाँ चाहिँ भाइ बहिनीहरू सबैजना आइसकेको छ, पछि देख्न सक्नुहुन्छ हाम्रो। अब म यहाँदेखि मगर हाउस जान्छु नि, मगर हाउसमा भेटौँला अब। This is our Magar house. म मगर हाउसमा आइपुगिसकेँ। अनि त्यहाँनिर हाम्रो हेमा दाइहरू हुनुहुन्छ। यस्तो थाकेको छु म, यस्तो थाकेको छु म, मलाई मात्र थाहा छ यहाँ। अब फेरि यहाँ कोही नै छैन रहेछ, कोही छैन त्यहाँ, माथि हो क्या सबैजना। कहाँ भन्नुपर्छ होला, मेरो भाइ मलाई भेट्न आएको रे, मलाई सन्चो छैन भनेर। सो अब माथिको नजारा देखाउँछु म। दाइ नमस्ते। आयो। अब चाहिँ हामी यसो एक लट, के भन्छ अरे, हाम्रो कम्पोजको भिडियो हेर्छौँ है। यस्तो भयो नि, म त बेहाल भएको छु म यहाँ।
होइन, कहाँ 10 मिनट त्यो?
अनि एकचोटि हामी कम्पोजहरू प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस भन्दा पनि अस्ति नाचेको भिडियोहरू हेरेर रिभिजन गर्छौँ। अब चाहिँ हामी सबैजना रेडी भइसकेका छौँ होइन। अनि हाम्रो प्रोग्राम पनि स्टार्ट भइसक्यो। अनि यता सोना प्र्याक्टिस गर्दैछ भने भाइलाई म उता देखाउँदिनँ। अनि यता बहिनीहरू ड्रेस कुरिरहेछन्। यहाँ हाम्रो गेस्ट हुनुहुन्छ, यहाँ बहिनी छ। अनि सन्तोष भाइ भर्खर डान्स गरेर आएको भएर त्यस्तो हप हप भइरह। अनि भाइलाई all the best for the competition. एकछिन त्यो गीत अलिकति सानो गर्न मिल्छ? कपिराइट लाग्छ फेरि। ओके। माथिको त झ्याउ झ्याउ आउँछ नि, त्यस्तो सुनिँदैन कि, त्यही भएर। ओके। के भयो भन्दाखेरि पनि अब चाहिँ हामी अब माथि जान मिल्दैन नि त। एज एन आर्टिस्ट कस्तो हुन्छ भन्दाखेरि अब माथि गएर बसिराख्न, भिडियो खिच्न त्यस्तो अलाउ छैन रुल्स अनुसारले। त्यही भएर अब चाहिँ अगाडि सन्तोष भाइ गयो, अहिले मेरो बहिनी गएको छ, बहिनी ऊ आइपुग्यो। अब सोनाम जान्छ, सोनाम गएपछि अब अझै ड्रेस मिल्यो भने म जान्छु होइन। अनि म गएको बेला मैले फोन ह्यान्डल गर्न सकेँ भने चाहिँ डान्सको भिडियोहरू खिच्न सकिन्छ र पाइन्छ। इफ त्यस्तै हो भने पाइँदैन। इफ हजुरहरूलाई त्यही भएर डान्स हेर्न मन छ भने चाहिँ मगर हाउस आइदिनु होला। हरेक शुक्रबार 7 to 10 हुन्छ हाम्रो प्रोग्राम, त्यही भएर आएर हेरिदिनु होला।
भनेर अघि आएर पनि गयो, मैले मागेको थिएँ। Thank you so much. Bye bye bye, ल राम्रो छ ल।
साथीहरू, दिदीले मेरो यहाँ माला झरेर यहाँ पुगिसक्यो, घाँटी ए गरेर। ओ my God, गाह्रो छ साथीहरू।
हाम्रै टर्न हो कि केटाहरू रेडी भएन त अनि। वाउ वाउ,
अँ, यही लाउने हो।
मेरो दिमाग कहाँ छ ल, म लिएर आउँछु।
ल साथीहरू, गाह्रो छ।
अनि मलाई चाहिँ होइन अर्कोको मन परेको त्यसको बिपुजान होइन, अर्को छ त म त अगाडि नै त्यसको कुन पार्ट भन्दा रुँदै नाचेको वाला चाहिँ टु गुड लागेको मलाई, टु गुड।
साथीहरू, हिरा मण्डीको गफ चल्दैछ, आफूले हेरेको छैन, अब के हो के हो बुझ्दै बुझ्दैन।
सब्जी मण्डी त
सब्जी मण्डी रे एउटाले फेरि।
मेरो भाइ सब्जी मण्डी पनि जान्छ, हिरा मण्डी जाँदैन। मेरो भाइ नवाब होइन,
कबाब चाहिँ भन्नु चाहन्छ।
त्यही भएर सब्जी मण्डी जान्छ।
भाइको हालत जस्तो छ, भाइ स्पिचलेस भयो दिदीहरूको कुरा सुनेर। धन्यवाद सिस्टर।
अनि हामीले चाहिँ प्रायः अब हामी नाचेको भिडियोहरू खिच्न पाइरहेको छैन। यदि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो डान्स हेर्नको लागि भने मगर हाउस आउनु होला। जनाको अनि मैले डान्सको भिडियो खिच्न पाइनँ भने चाहिँ यो पर्फर्मेन्सको डान्सको भिडियो चाहिँ मैले युट्युब च्यानलमा चाहिँ हालिसकेको छु, खैँचडीको तालमा भन्ने, सो हजुरहरूले हेर्न सक्नुहुन्छ। कस्तो भएर नाच्दा नाच्दा हेर न।
के गर्ने अनि तिमीले भन।
अनफर्चुनेटली यो डान्सको भिडियो चाहिँ हामीले खिच्न पाएनौँ, त्यही भएर यो डान्सको भिडियो हेर्न मन छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
एउटा फेरि खुब एक्टिङ गरेको है,
के रे भाइ?
के गर्यो रे, के गर्यो?
होइन, मैले तँलाई कोटाउन लागेर टोपी त यस्तो पो भइदिन्छ।
त्यही भएर धेरै फिलिङ्समा नि पुग्नु न एक्टिङ गर्दाखेरि। कतिखेर गरेको थियो र सोना त्यस्तो एक्टिङ?
बसेर
ए कोही न कोहीको भइरहेको हुन्छ।
सिकिदिन्छु भने
अझ सुरुमा खैँचडी पड्काएको कसले हो? ताली सुन्नु।
मैले
ला त कट्टु लगाइरहेको छ, भिडियो गरेर आउँछ फेरि। कस्तो कत्रो आवाज बजेको थियो कि उसकोमा, तालै सुरु नभइकन त झ्याममा हानिरहेछ।
भन्दा नि नाच्नु नाच्नु यो यहाँ पुग्यो क्या, म त आँखै बन्द भएँ, मेरो यहीँ ध्यान गयो क्या मेरो।
मेरो आँखा के भएको थाहा, यस्तो भएको थियो, यस्तो नाच्थेँ म त। अनि फेरि अब बिस्तारै नाचौँ भनेको थियो नि त, अब एकजना मात्र मजाले नाच्ने ग्रुपमा त्यस्तो हुँदैन, गाह्रो भइरहेको थियो नि त। त्यही भएर अनि बहिनीले नि बिस्तारै नाच्नु न ल भने गीत भन्दा पनि बिस्तारै नाचेको छ कि म चाहिँ। है बहिनी, ऊ त यस्तो गरिसक्यो, म त यस्तो दिँदो रहेछ बिस्तारै।
के गर्छ मैले त्यति साह्रो बिस्तारै भनेको जस्तो लागेको मलाई कस्तो।
हाम्रो चाहिँ आजको प्रोग्राम सकियो। अनि यो चाहिँ मेरो मेकअप बिनाको फेस, अनि अझै पानी नै छ होइन। अनि आजको कस्तो भयो भन्दाखेरि चाहिँ अब एकदमै रस पनि भयो नि त, अनि त्यो कारणले गर्दाखेरि मैले कतिपय ठाउँमा भिडियो खिच्न पनि बिर्सेँ। अनि अझै कस्तो पनि भयो भन्दाखेरि अब माथि पर्फर्मेन्स गरेको भिडियोहरू पनि खिच्न पाइनँ। इफ खिच्न पाएको भए नि मैले राख्दाखेरि कपिराइट लाग्ने चान्स हुन्थ्यो, अनि चान्स हुन्थ्यो। अनि त्यसपछि मैले त्यसरी रिभिल गरेर पनि राख्न सक्दैन थिएँ होइन। सो यदि हजुरहरूलाई चाहिँ हाम्रो डान्स हेर्न एकदमै इन्ट्रेस्ट छ, इच्छुक हुनुहुन्छ, जो जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो उहाँहरूले चाहिँ यो कुरा जानकारी थाहा पाउनुहुन्छ होला होइन। हाम्रो चाहिँ लाजिमपाटमा मगर हाउस रहेको छ, सँगै सामाकोसीमा पनि रहेको छ, तर हाम्रो लाजिमपाटमा चाहिँ हरेक फ्राइडे कल्चरल इभेन्ट हुने गरेको छ। अनि त्यही हो, अनि मैले त्यही अनुसारको भिडियोहरू बनाएर हालिरहेको हुन्छु। अनि मलाई फलो पनि गर्नुहोला। मगर हाउसको अपडेटहरूको बारेमा यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट ओकेजनमा हाम्रो प्रोग्रामहरू पनि भइरहेको हुन्छ होइन। अनि त्यही भएर यदि पर्फर्मेन्स हेर्न मन छ भने आइदिनु होला। लोकेसन चाहिँ हाम्रो यो हजुरहरूको यो लाजिमपाटको यो एमबिएल टावर भन्ने छ, माछापुच्छ्रे ब्याङ्कको त्यो अपोजिट साइडमा रहेको छ मगर हाउस। आएर हजुर एकदमै हाम्रो पर्फर्मेन्स हेरेर इन्जोय गर्न सक्नुहुन्छ। सो अनि एकदमै थाकिएको छ सबैजना, थाकेको छ। अनि अब के भयो भन्दाखेरि मेरो झन् एकदमै रस डेहरू भइरहेको नि, रेस्ट भन्ने कुरा पाइरहेको छैन नि त। अनि त्यही पनि स्टिल मैले हजुरहरूको लागि भनेर भ्लग बनाइ नै रहेको छु, त्यही भएर हेरिदिनु होला, माया गरिदिनु होला र अहिलेसम्म माया नै गरिदिइ नै राख्नु भएको छ। सो यति नै भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब चाहिँ यहाँ हामी खानासाना खाएर घर लाग्छु म चाहिँ। अनि अब 11 बजिसक्यो, अनि घर अब यहाँदेखि त अलिक टाढै छ नि त, अनि त्यही भएर। सो जसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानु होला। आजको लागि यति भन्दै take care, good night, bye bye.